त्यो त आउँदैन त्यो आमा, त्यो त
आयो कहाँ के हुनसक्छ थाहा छैन। सेल्फ के भन्छ
यो चाहिँ पानी
सो बोयफ्रेन्डको बारेमा टपिकमा होइन, मेरो चाहिँ यसरी बाटैभरि
डेटिङ मात्रै गरिरहेको छ यार।
यत्तिकै। सो मरिसाउँदा फकाउने हुनु पर्यो अन्त के थाहा त,
कहाँ अँगालो मारेर चाहिँ लजाउँछ हौ,
नमारी चाहिँ कसरी लजाउँछ त झन्।
यसरी लजाउँछ त्यसले केटी।
अब मान्छेले भन्छ एकै खालको चाहिन्छ भन्छ नि, नट एकै खालको, अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ। एकै खालको सिमिलर भन्दा पनि अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ। लाउने पर्ने भयो किनकि अघिसम्म मैले खोलेको थिएँ, गर्मी पनि बढेको थियो। किनकि ऊ चाहिँ मेरो लाइकको हुनु नि त, केटाले मात्रै डाउन गरेर प्रपोज गर्नुपर्छ नि। साथीहरू आज हामी कहाँ छौँ भने यहाँ माथि यो पाइलट बाबा जाने बाटोमा छौँ। अनि आज चाहिँ दिदीबहिनी हामी कस्तो ढिलो टाइम भइसकेको थियो अनि हामी ननिस्क्यौँ कि भनेको, अनि फेरि हामी भक्तपुरवासीलाई जता नि पिस छ हामी भक्तपुरवासीलाई भनेर हामी चाहिँ यता निस्केछौँ। सो अनि के भने अहिले चाहिँ हामी यहाँ कति बजे निस्केको भने घरदेखि त्यस्तै 2 बजीतिर निस्केको होला, यहाँ आइपुग्दा 3 बजिसकेको छ। दिदी म भएर आयौँ गुराँस फुलेको हेर्न। अनि यसो दिदीबहिनीको धेरै भएको थियो यस्तो डेट सेट नगएको, कफी डेट विथ नेचर हो क्या, हामी चाहिँ विथ नेचरलाई माया गर्ने मान्छे। अनि दिदी चाहिँ आफ्नै तालमा हुनुहुन्छ। सो हामी चाहिँ आएर
कसरी हावा बोलाउने भनेर म चाहिँ यहाँ ट्राई गर्दैछु क्या, हावा कसरी हावा बोलाउने भनेर।
के गर्नुहुँदैछ अरे
हामी पहिला गाउँतिर होइन, हामी हाम्रो त लेक वेदर यतिकै छ नि त मेरो गाउँ चाहिँ, अनि हामी बोलाउँथ्यौँ क्या। हामी त्यसरी ट्राई गर्छौँ एकछिन हेर्नु ल।
हेर्दै गर्नु होला। म चाहिँ यो मेरो फोन त्यहाँ राखेर त्यहाँ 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 राखेर यहाँ आउँछु।
Keep watching guys, keep watching.
अनि नानासँग हामी एकछिन कुराकानी पनि गर्छौँ साथीहरू। अनि आज हामी कफी सफी बनाउने अनि खाने एकछिन बस्ने, त्यस्तै हामी 2-3 घन्टा चाहिँ यहीँ आराम गरेरै मात्र जान्छौँ होला, चस्मा लाएर।
ल आऊ यहाँ, आऊ न यहाँ छिटो छिटो न।
चाहिँ देखिन्छ क्या राम्रो। ल यतिकैमा
खै हावा
अब हावा गयो,
खप्रा खप्रा भएर पानीको बोतल फाले फाले भन्दा साह्रै तिर्खा लाग्यो। आउच,
ल्याउनु अब कफी बनाएर खाऊँ। सुच पनि त खोल्नु पर्यो।
कति मिठो भएको पानी।
पानी सकिसक्यो मिठो भन्दै भन्दै अहिले मार्छु होला म त।
आहा,
जुत्ता
किन खोल्ने?
गर्मी हुन्छ क्या, कम्ताको छ जिन्दगीमा।
आओ आओ, कतिमा किन्यो? राम्रो छ त जुत्ता त।
यो त किन्नु त खै धेरैमा किनेको होइन, 35 होला उहिले किनेको, तर त्यो एकदम खप हो यो सुज भन्नुपर्दा।
ए राम्रो छ।
गर्मी भयो।
भिडियो भइरहेछ अनि के बोल्नु छैन नि?
अँ किन बोल्नु पऱ्यो त, यो उसको लागि त हो,
के को लागि
त्यत्तिकै त हो। Hello guys, welcome to our channel भन्नु मिलेन, welcome to my channel. अनि आज चाहिँ दिदी बहिनी गर्मीमा हावा खानुलाई आज हामी कफी डेट आएको दिदी बहिनी।
डेटिङ आएको हौ,
सो ड्राई पिकनिक पनि आएको, तर कस्तो भयो भने हामीले खासै राम्रो बस्नुको लागि भेटेन।
ड्राई पिकनिक पनि आएको।
अनि चस्मा
चस्मा लाउ, चस्मा लाउनुहोस् बहिनी।
लाउनु भनेको चस्मा नि कस्तो अस्ति घरबाट आउँदाखेरि लगाइदिएको नलाएर धुलै धुलो भएको छ। चस्मा लाउँदा चाहिँ कस्तो देखिँदो रहेछ,
यता हेर त, ठिक छ नि, मारेको छ नि।
यो रुखमा त मरेको छ नि। साथीहरू आयो हाम्रो कुराहरूलाई चाहिँ नेगेटिभ रूपमा नलिदिनु होला, हामी चाहिँ यसरी जिस्किन्छौँ उफ्रिन्छौँ
यसरी हावा कसरी बोलाउनु पर्छ थाहा छ?
यसरी। मलाई आउँदैन नाना, मलाई त्यसरी आउँदैन कि यसरी
त्यो त आउँदैन त्यो आमा, त्यो त होइन, त्यो होइन।
आयो, यसरी चाहिँ आउँछ कि नभए आउँदैन।
यो भिडियो चाहिँ म खिच्छु ल, यो भिडियो चाहिँ म खिच्छु ल।
सुसेलीले
हामी हावा बोलाउने तरिका यता आऊ त, टिकटकबाट खिच्छु।
ल जाने बाटोमा सूर्य विनायक
जाने बाटोमा चाहिँ सो मसँग हुनुहुन्छ एकदमै होइन हटपट क्युट क्युट भएर भन्ने मान्छे होइन, वन्दना मेरो प्यारी बहिनी।
हाट भएर
अनि हामी यहाँ जङ्गलमा आएछौँ होइन, एकदम गर्मी भयो क्या, राम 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 कति गर्मी।
मलाई
त्यसमाथि हिजोको त्यो जुन आन्दोलनले हिजो त हामीलाई त
हामी त माइन्डै अफ गर्दैछ क्या। त्यही माथि जहाँ हामी बस्छौँ त्यहाँदेखि तल गएर ड्याङ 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 ग्यासको के अरे के ग्यास भन्छ अरे, अस्त्र ग्यास प्लस फायरिङ पनि भएको थियो क्या।
त्यो मात्रै होइन नि, असल ग्यास त्यो मात्रै होइन नि, हिजो त म स्टुडियो गएको थिएँ काम थियो र होइन, स्टुडियोबाट फर्किँदा त मैले त यस्तो डेन्जर डेन्जर टाइमहरू देखेँ होइन, म मरेरै बाँचे यस्तो भएछ।
सो त्यही भएर आज हामी माइन्ड फ्रेस गर्न लागेको।
आज हामी हेभेनतिर छौँ।
अनि यसरी हामी हेभेन यस्तोतिर छौँ होइन, अनि हामी स्वर्गमा छौँ, स्वर्गको एउटा टुक्रामा छौँ होइन। गुराँसै गुराँस फुलेको छ, अब यहाँ देख्न त देख्नुहुन्न तपाईँहरूले। सो अब यो यस्तो ठाउँमा चाहिँ हावा कसरी बोलाउने भन्ने हाम्रो च्यालेन्ज भइरहेछ क्या बहिनीसँग। ओके,
सो म चाहिँ कसरी बोलाउँछु हेर्नु र नानाले कसरी बोलाउनुहुन्छ हेर्नु।
पहिला मेरो स्टाइल ल ल
बोलाउनु न त। ल साँच्चै आउँदो रहेछ।
ल, हावा हेर्नुहोस् ल। अरे अर्को हावा हेर्नुहोस् है, हावा कस्तो आइरहेछ।
हावा हेर्नु, हावा अब खोइ त त्यहाँनिर प्लेनमा कसरी हावा हेर्नुहोस्, हावा हेर्नुहोस्, हावा।
यी हावा आयो, हावा हेर्नुहोस् त, हावा हेर्नुहोस् त, सर र यी हावा, you can believe it.
Yes, now my turn, now my turn.
म यसरी हावा बोलाउँछु, यसरी हावा बोलाउँछु, यसरी हावा। अब फेरि अब अहिले बन्द भएन फेरि है।
बन्द भइरहेछ यहाँ। ल्या यसरी के अब म चाहिँ कसरी बोलाउँछु, यसरी यसरी। सो
सो मैले हावा बोलाइसकेँ, अनि हावा पनि लियो नि होइन बहिनी, कस्तो लाग्यो आनन्द।
मैले लिइसकेँ आनन्द।
ल अब उसको स्टाइलले हावा बोलाउँछ ल ल ल।
सो मलाई त्यसरी मजाले बजाउन आउँदैन, म चाहिँ यस्तो आउँदैन नि त यहाँ हावा आउनु त।
यी हावा चाहिँ आयो हेर्नु है ल।
ल्या रोक रोक, फेरि एकचोटि गरिदिन्छु।
के सटेर ल गर।
ल्या मेरो फोनै गयो न, मेरो फोनै गयो। हावाले त मेरो फोनै झार्दैछ कस्तो छ। ए my God. ओहो। सो गाइस अब हाम्रो छोटो ब्रेकपछि हाम्रो अब भयो कफी खाने समय। अनि कफीको लागि चाहिँ के गरेछु भने मैले कफी र कप बोकेर आएको थिएँ भने नानाले तातो पानी बोकेर आउनुभएको थियो। अनि कफी चाहिँ यो हाम्रो कफी। अनि यो कफी चाहिँ हामीले लिएको कहाँबाट भने
कोरिया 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 गएर।
कोरियाबाट दादाले पठाइदिनु भएको। सो
होइन होइन, हाम्रो अङ्कलले।
दादाले पठाइदिनु भएको, नानाको कुरा नसुन्नु होला। अनि अब मैले कफी बोकेछु अनि हाम्रो दुईजनाको कप छ, वाटर छ उता।
अनि वाटर छ यता, वाटर मात्र होइन वाटरमेलन पनि छ।
अनि आज हामी Melon
watermelon
water melon melon melon. So हामी अहिले एउटा मात्र खानुपर्छ अनि एकछिन बसेर फेरि अर्को खानुपर्छ कि।
यो चाहिँ चेस गर्नु कफी र यो हाफ हाफ लिउँ, वाटरमेलन लिउँ ल।
हाफ हाफ लिउँ कि, हाफ हाफ लिउँ कि अहिले ल, अनि फेरि अर्को लिउँ भरे। ल वाटर मेलन कटिङ हानेर ल्याउनु भएको होइन।
यो भइसक्यो बोल खाने।
अनि एप्पल पनि लिउँ न।
लिने हो।
मैले नाइफ पनि बोकेर आएको छु, कहाँ के हुनसक्छ थाहा छैन।
यी अब यहाँ अहिले
सेल्फ के भन्छ।
यो चाहिँ पानी सेलिसक्यो लगाइ।
सो ल नाना पानी सेलिसकेको अनि एप्पल यहाँ छ।
ल नाना, यो एप्पल पनि
पानी त हामीले ल्याइ त धुनुलाई
पानी त उ त्यो सकिहाल्यो र कफी खाइहाल्नु वाटरमेलन।
त्यही सकायौँ। यो सानो सानो कटिङ। अनि म कफी बनाइहाल्छु। फर्स्टमा कफी लिउँ न ल।
ल
यो वाटरमेलनहरू एकछिन राखौँ, सोपौँ। अनि अहिले यो पनि एकछिन राखौँ। सो अब यो कफी बनाऊँ,
मैले कस्तो के थिएँ तपाईँ।
हेर्नु न। अनि
Hello guys, this is me Sunita Sannik Limbu. अहिले म छु के परे हाम्रो यो ठाउँको नाम है, जङ्गलको नाम
के हो यो ओपनै हुन त, उसको के छ त्यो सब नै हो।
जेसुकै भने के अरे यो यस्तो सूर्य विनायकदेखि पाइलट बाबा जाने बाटोमा बिचरा छ।
पाइलट बाबा सूर्य विनायक जाने बाटोमा सूर्य विनायक।
मसँग हुनुहुन्छ एकदमै होइन हटपट
हेर्नु न हात त
भन्ने मान्छे होइन, वन्दना मेरो प्यारी बहिनी। अनि हामी यहाँ जङ्गलमा आएछौँ होइन, एकदम गर्मी भयो क्या, राम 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 कति गर्मी।
बोल्ने त चान्सै दिनुभएको रहेछ। सो मलाई भन्दा त ए दिइराख्नु भएको रहेछ,
त्यसमाथि हिजोको त्यो जुन आन्दोलनले हिजो त हामीलाई त
तर म कहाँ नबोली छोड्ने मान्छे हो र।
त्यो मात्रै होइन नि, हिजो त म स्टुडियो गएको थिएँ, काम थियो र होइन। स्टुडियोबाट फर्किँदा त मैले त यस्तो डेन्जर डेन्जर टाइमहरू देखेँ होइन, म मरेरै बाँचे जस्तो भएको छ। सो त्यही भएर आज हामी माइन्ड फ्रेस गर्न लागेको।
सिचुएसन होइन टाइमहरू देखेँ।
अनि यसरी हामी यस्तोतिर छौँ होइन, अनि हामी स्वर्गमा छौँ, स्वर्गको एउटा टुक्रामा छौँ होइन।
सो यो हाम्रो पानी चाहिँ हामीले अर्को के अरे के भन्छ त्यो ठुलो थियो कि थर्मस, अनि थर्मस बोक्नु नसकेर अनि यो सानो टिफिन बक्समा बोकेर आएको थियौँ कि।
गुराँसै गुराँस फुलेको छ, अब यहाँ देख्न त देख्नुहुन्न तपाईँहरूले। हट भएर पट भएर
यो चाहिँ जुन हामी खाना खाजा बोक्ने हो।
कसरी बोलाउँछु हेर्नु न।
अनि यहाँ ल्या यहाँ हाम्रो कफी रेडी भइसकेको छ। अब this is for Nana, Nana Nana भिडियो गरौँ न तपाईँकोबाट।
ल हावा coffee chairs गरौँ। अन्त यता उभिनुपर्छ क्या, यता उभिएर यहाँ जङ्गलमा यता चेयर्स यता ल है, यता यता अब यता यता हामी भिडियोको लागि यता।
सो अब हामी चाहिँ यति गरिसकेपछि एउटा भिडियो सिडियो चाहिँ हेर्नु पऱ्यो। अब अर्को भिडियोको लागि यता
यो हातमा लागेको यो मेरो सुर्काइदेऊ त अलिक, घरि त देखिनु पऱ्यो नि त्यहाँ। आँखामा टोक्ने
म यो बोक्छु, फर्स्टली गर्नु। धन्न धेरै तातो छैन र
हट भएर पानी सेलिसक्यो नि।
तपाईँले
ल देखिनु पर्यो नि त अहिले फेरि। गाइज ल अब हामी अघि हावा बोलाइकन अब हामी कफीको लागि चाहिँ यति माथि आएर हामी कफी खाँदैछौँ गाइज।
रेडी भइसकेको छ,
ल
त्यो भएको छैन।
ल ल।
यो मौसम यसरी कफी खानु नेचरमा बसेको डिफ्रेन्ट भाइब्स आउँछ कि, डिफ्रेन्ट भाइब्स आउँछ।
यसरी कफी खानुको मजा हुन्छ। यो मौसम यही भन्छ, यो मन यही भन्छ, तिम्रो आँखाको गजल बनौँ।
यो मन
यस्तो गीत पो याद आउँछ होइन, गजल बनौँ।
तिम्रो मायामा पागल बनौ। सिङ्गला पनि डाउन हानिदिन्छु जस्तो छ त।
गाह्रो छ नि। ल साथीहरू, कफी अनि विथ वाटरमेलन
सो गाइज, कफी वाटरमेलन चिसो तातो मिक्स, हट भएर पट भएर मुकबाङ भन्नु पर्छ रहेछ क्या एक दिन चाहिँ तब हामी ल।
र
तर हेल्दी हेल्दी फुड्सको क्या। यो चाहिँ हाम्रो के अरे मिल्क कफी हो, तर अहिले त मिल्क कफीलाई पनि यस्तै नै जित्यो।
यसले जित्यो नि, मिठो छ नि।
किन त्यो चाहिँ बोक्नु भएको, अलिक धेरै बोक्नु पर्यो
छ यहाँ पनि।
भन्नाले आज धेरै मिठो चिजहरू त धेरै खानुपर्छ नि, मिठो प्लस हेल्दी।
म त बेस्ट हो नि वाटरमेलन त।
मेरो पनि बेस्ट हो। अनि त्यो पछिको ग्रेप्स हो। तपाईँको के हो?
त्यही हो, ओरेन्ज मनपर्छ,
म्याङ्गोहरू मन पर्दैन खासै फेरि। हुनु चाहिँ पाइनएप्पल पनि मिठो लाग्छ,
मिठो लाग्छ। तर पनि मेरो बेस्ट चाहिँ वाटरमेलन हो अनि ग्रेप्स अनि ओरेन्ज।
वाटरमेलन नै हो। अब यो भरि अब यो हुन्छ नि वैशाख जेठ होइन, त्यो टाइमभरि त फ्रिजैभरि हुन्छ कि।
तर यो फ्रिजमा राखेर भन्दा नराखेरै मिठो हुन्छ है गाइस,
मलाई चाहिँ फ्रिजमा राखेको मनपर्छ, चिसो झन् कस्तो मिठो हुन्छ। त्यो ओभर चाहिँ हुनु भएन होइन।
because मलाई चिसो लाग्छ नि त, म त्यो भएर
म पनि खान्छ नि, चिसोमा कस्तो मिठो हुन्छ।
गाला सबै दलियो।
र मैले यस्तो खतरा लिपस्टिक लगाएर आएको थिएँ, गोल्फा यसो हामीले हेरेर बस्नु होला। अहिले हामी खाइसकेपछि नानाले एउटा मिठो गीत गाउनुहुन्छ अरे होइन,
म त कडा दिइहाल्छु नि मेरो बहिनी,
त नकिदिनु हुने होइन।
कडा रूपमा प्रस्तुत भइहाल्छ नि मेरो प्रस्तुति त। फेरि साथीहरू तपाईँ त बेहोस होला हौ, सबै
कस्तो लाग्यो त नाना आजको के अरे डेटिङ, हाम्रो डेटिङ अघिसम्म हामीले त बाटैभरि
डेटिङ मात्रै गरिरहेको छ यार।
यत्तिकै के यत्तिकै
यस्तो ठाउँमा डेटिङ गर्दा ल्याउँदा पनि आउने हो कस्तो यार केटीहरू पनि।
ल्याउने मान्छे आउने हो नि त, अब ल्याउने मान्छे होइन कहाँबाट आउने त।
आउँदिनँ हौ म चाहिँ आउँदिनँ है।
म फेरि नेचर प्रेमी हो कि,
ल बोयफ्रेन्डले यतातिर यहाँ अफर गर भने सुनि राख्नुहोस् होइन, गर भने
बोयफ्रेन्ड गर भने बोयफ्रेन्ड बनायो भने भनौँ न, फर्स्टमा गर भने भन्नुहुन्छ नि।
if boyfriend भयो भने र यस्तोतिर अफर गऱ्यो भने त भन्ने हो।
म चाहिँ नै मसँग नेचर के अरे यसरी हाइकिङ जाने होस् होइन, फुटसल खेल्ने होस्। अघि चाहिँ हाम्रो के कुरा भइरहेको थियो भने बोयफ्रेन्डको बारेमा टपिकमा होइन, मेरो चाहिँ यसरी भिडियो गर्दा गर्दै के भयो भने
बोल भयो।
स्पेस सबै सकेछ, धेरै भिडियो र ऊ भएर कि। अनि हाम्रो टपिक चाहिँ त्यही बोयफ्रेन्डको बारेमा थियो। अनि नानाको टाइपमा कस्तो पर्छ थाहा छैन, मेरो टाइपमा चाहिँ मै जस्तो चाहिन्छ भन्दिनँ, मभन्दा अपोजिट चाहिन्छ चाहिन्छ, तर एक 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 खालको हो भने त फेरि मिलिँदैन नि त। म पनि घमण्ड गर्ने, ऊ पनि घमण्ड गर्ने, अनि म पनि रिसाउने ऊ पनि रिसाउने भने त मिल्दैन। सो म रिसाउँदा फकाउने हुनु पर्यो अनि
रिसाउँदा नि नफकाउने त के काम त नि।
होइन, मैले इगो देखाएँ भने उसले अलिकति कम हुनु पर्यो होइन, त्यतिको चाहिँ हुनुपर्छ। अब मान्छेले चाहिँ एकै खालको चाहिन्छ भन्छ नि, नट एकै खालको, अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ। एकै खालको सिमिलर भन्दा पनि अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ। सिमिलर त नहोस् त्यस्तो लाग्छ कि तपाईँलाई के लाग्छ तपाईँको भ्यूमा?
मेरो भ्यूमा चाहिँ खै अब भने जस्तो पाइँदैन नै, यत्रो उमेर गइसक्यो होइन।
त्यही पनि भन्ने जस्तो नपाए पनि जस हुन्छ नि आफ्नो ड्रिम बोय।
मलाई त हरेसबाट चढेस खाइसक्यो गाइस हो होइन, हरेसबाट बढेर चढेस भइसक्यो। त्यो भएर अब यस्तो उस्तो भन्ने पनि हुँदैन
आइदिए हुन्छ क्या हो।
होइन। मान्छेले आइदिए हुन्थ्यो भन्दा पनि अब खासमा बरु आउँदैन आओस्, ढिलो आयो कडा आयो टाइपको हुनु पर्यो क्या।
त्यस्तो हो इच्छा भनेको चाहिँ। कस्तो भन्दा यात्रा भनेको सहज हुनुपर्छ क्या, अनि सहयात्री भनेको सहज वातावरण गराइदिने हुनु पर्यो, हामीले पनि उसलाई कम्फोर्टेबल जोन दिनु पर्यो क्या। मेबी मलाई त्यस्तो लाग्छ, अब अरू कुरा भनेको सेकेन्डरी कुरा हो, तर त्यस्तो भेटिँदैन रहेछ के। कुन चाहिँ दुलोमा छौ त साथी?
अहिले पूर्वमा होइन पश्चिमतिर होला सायद।
है
पूर्वमा भएको भेटिहाल्थ्यौँ होइन, पूर्वमा थियौँ अस्तिसम्म हामी भेटिनौँ। अब हामी यहाँ त पश्चिमतिर छौँ, पश्चिम हो कि काठमाडौँ पश्चिम हो कि के हो, पश्चिम छौँ।
पश्चिमै हो।
अब यतै भेटिनु सक्छ, भेट्नु पनि पर्ने हो खासमा। अब कति सिङ्गल बस्नु वाक्क, कति सिङ्गल बस्नु साथीहरू वाक्क लागिसक्यो।
अब खै उपरवालाले अब एक्लै नै बिताएर
यता घुम्नु आयो होइन, यता पनि डेटिङै बसिरहेको छ, उता घुम्नु गयो उता पनि डेटिङ बसिरहेको हुन्छ।
यस्तो भयो। अझै अझै
यस्तो यस्तो यस्तो। अब हामी पनि गर्नु मिल्दैन त्यस्तो।
कहाँ हामी त आँखा नदेखेको नि, म त अघि यो कालो चस्मा लाएर केही देखिनँ,
मैले चाहिँ यस्तो थियो कि, यस्तो थियो कि गाइस, यस्तो थियो कि मैले चाहिँ कता रहेछ भनेर हेरिरहेको थिएँ।
नदेख्ने भएको नि हौ बाटो बाटोमा त। डेटिङ स्पोट पो रहेछ त।
सो अब हाम्रो यस्तै हो साथीहरू भइरहन्छ।
इन्भाइरोमेन्ट
अब लास्टमा फेरि हामीलाई नै माग्दो रहेछ, कति इन्भाइरोमेन्ट त हेर्नुहुन्छ।
भन्दाखेरि अनि हावा चल्यो सरर मनै भयो भरर हुर्रुरुरु चलेर हावा आउन हरर यस्ता मुला।
के हो आज दुईजना दिदी पनि चुदेर खाइन्छ, गरी खानुको लागि चुदेको। हामी त्यति पनि जस्तै हो कि अब हुन्छ नि, भास मिल्छ होइन नि, भास मिले पनि तर हामीले त्यस्तो डिस्कस त सानो सानो त पर्छ, डिस्कस त के भन्नु कमेडी होइन।
ठिक छ। आ के त रमाइलो नि, हल्का टुच्च।
अनि
तर खुट्टाको नङ चाहिँ राम्रो रहेछ हौ, बिजोग छ नि मेरो त
मेरो रङहरू राम्रो छ कि, सबै कुरो राम्रै छ कि, हाइट छैन, अनुहार पनि खासै गतिलो त छैन
रहेछ, हाइट छैन, राम्रो छ त।
हो।
अन्त यता एक
झनै
अब आफ्नो फेरि मर्चा बिग्रेको मर्चा के गाउँतिर बनाउँछ नि हो, टसक टुसुक गाडागुडुक भयो।
हुन्छ मलाई मेरो गाला मन पर्दैन कि, अनेस्टली मन पर्दैन। कस्तो छ भने के खालको छ हौ, के भएको यो गाला?
एउटा एउटा यहाँ के थपिदिएको, मेरो चाहिँ कत्रो छ त भनौँ न, एक बिघा छ अरे।
राम्रो छ
राम्रो छ कहाँबाट?
आँखाबाट
ल आफै तपाईँहरू भन्नु त, म मेरो गाला राम्रो छ त।
मेरो त राम्रो छैन नि।
आमा
होइन होइन, म राम्रो छु, तपाईँले किन राम्रो भन्नु?
आमा
म राम्रो छु के।
हो, यही सुन्नलाई मेरो कानहरू तरसिरहेको थियो।
आँखा हेर्नु त, आँखा कस्तो राम्रो छ
हेर्नुहोस् त आँखा कसको राम्रो छ हेर्नुहोस् त,
मेरो। तपाईँको चस्मा लगाएर पनि राम्रो देखेको छैन।
राम्री छु कसले भनेको।
राम्रो छैन, यस्तो हो,
आफूले आफूले आफैलाई मोटिभेट त गर्नु पर्यो नि त।
राम्रै नराम्रै भन्दा पनि आफूले आफूलाई कसरी क्यारी गर्छ भन्ने त्यही अनुसार हुन्छ नि त। सो म आफूलाई चाहिँ अनेस्टली भन्नु पर्दाखेरि
हावा आयो सरर पातै हल्यो फरर के होला त हो।
मन नै हरर पर्सनालिटी हुन्छ अरे क्या मान्छेको, खासमा पर्सनालिटीले मान्छे हुनुपर्छ अरे क्या। मान्छे लुक्स वाइज त कसले कसलाई दिएको कस्तो दिएको हुन्छ, कसले कस्तो दिएको हुन्छ, आफूले आफूलाई कसरी बिल्डअप गर्छ भन्ने कुरा हो।
बिल्डअप अरे आज के खतरा खतरा इङ्ग्लिसहरू बोल्दैछ त।
बिल्डअप अनि आफ्नो पर्सनालिटी कसरी बिल्डअप गर्नुहुन्छ त्यही भनिरहेको छु त नि। इङ्ग्लिस राम्रो गयो भनेर चाहिँ जिस्काउनु भएको
राम्रो गयो भनेर इन्भाइरोमेन्ट अरे,
कि मैले फेरि त्यही कुरा ननिकाल्ने।
इन्भाइरोमेन्ट भन्, इन्भाइरोमेन्ट
इन्भाइरोमेन्ट के अरे एकचोटि फेरि भन्नु त,
भन त तिमी भन त,
तपाईँ भन्नु न, तपाईँ भन्नु न, तपाईँ भन्नु।
इन्भाइरोमेन्ट भाइ यी चाहिँ आउन्न के
इन्भाइरोमेन्ट इन चाहिँ कसरी यिनी आउँदो रहेछ, यी त आइहालेछ नि।
ऊ कराउँदैछ यार, पिकनिक हुँदैछ क्या, जाउँ हामी पनि।
यो मुनि सबै त पिकनिक अब तपाईँ भन्ने एक्सपोर्ट हो फेरि, त्यो एक्सपोर्ट हो, यस हुँदैन होला नि त, एक्स हुँदैन होला नि त, एक्सपोर्ट हो त्यो त चाहिँ फेरि एक्सपोर्ट।
के बोट अरे? अनि बाटो बाटोमा यसो गरेर बस्छन् हौ, अनि लाज सरम आँखै टाल्नु कि के गर्नु भएको हौ।
तपाईँ पनि गर्नु न त,
म त थुक्का।
झन्डै झन्डै
यस्तो ठाउँमा नि डेटिङ आउने हो भाइ बहिनीहरू, त्यहाँ अहिले हेर्दैछौ भने खबरदार।
मेरो भिडियोमा जस मैले त्यस्तो कसैलाई पनि कुनै पर्सनल्ली त्यस्तो न केही नराम्रो नहोस् भनेर म त्यसरी लिँदिनँ कि उनीहरूको आफ्नो आफ्नो के भन्छ चोइस हो।
अनि त्यो हग्नेलाई भन्दा देख्नेलाई लाज भन्ने एउटा उखान छ नि।
हुन त हो, अब उनीहरूको इच्छा भइहाल्यो।
तिमी आफै होइन
सचेत गराउनु पर्ने त, हामी पनि यताउति छौँ है भनेर।
यसरी गर्दै हिँड्ने चाहिँ को हो?
मै हो, त्यही पनि सचेत चाहिँ गराउनु पऱ्यो नि त, हामी पनि छौँ अलिकति,
हाम्रो पनि हो है यो ठाउँ चाहिँ भनेर होइन।
त्यही भनेर मात्रै हो।
त्यसरी प्राइभेट चाहिँ नबनाऊँ न हौ भाइ बहिनीहरू, उनीहरूकै ठाउँ जस्तो गरेर गाह्रो छ।
तर मलाई नि कस्तो हुन्छ नि आफ्नो हो, मलाई नि त्यसरी अब त्यो क्लबिङ स्लबिङ भन्दा नि यसरी नेचरसँगै गफ गर्नु मनपर्छ।
होइन, नेचरमा आएर यसरी बसेर गफ गर्दा नि हुन्छ त। अब कहाँ यसरी चाहिँ यसरी यता हेर्ने नि, अब यसरी यसरी लजावती झर जस्तै लजाउँछ, कहाँ अँगालो मारेर चाहिँ लजाउँछ हौ।
कसरी यसरी यसरी त नि, यसरी त नि उनीहरू लजाइराखेको थियो होला नि त, के थाहा त। नमारी चाहिँ कसरी लजाउँछ त नि झन्।
यसरी लजाउँछ त्यसले केटी त।
अनि त्यसो नलजाइ के अरे अब फेरि भन्नाले कस्तो हुन्छ नि, अब हुनेकोलाई पो फिल होला त, नहुनेलाई त्यही पनि जस्तोसम्म लाग्छ मुभीहरूमा हुन्छ।
होइन, I mean
अब फोनमा दिने बेसी बोलिरहेको हुन्छ होइन, अन्त बोलिराख्नुलाई त के अरे डेटिङ आउनु पर्छ, एकचोटि अँगालै नमार्नु पाएपछि भन्नु चाहिँ मिल्दैन
कडाइ छ यार मान्छे फेरि।
होइन। अब मलाई म नि बनायो भने बोयफ्रेन्ड बनायो भने त कस्तो चाहिँ अँगालो चाहिँ कसरी नमार्नु त, मारिहालिन्छ नि आफूले मन पराएको मान्छेलाई। म त मारिदिन्छु, म त मारिदिन्छु साँच्ची मन पराएको मान्छेलाई त।
ल मार मार, ल यहीँनिर लिएर कोहीलाई लिएर आयो भने यहाँ मारेर बस नि। म चाहिँ होइन हौ, तिम्रै बोयफ्रेन्डलाई त नि।
होइन, जसलाई पनि अँगालो मार्नु त आफूले मन पराएको मान्छे आफू भन्नाले। अब बोयफ्रेन्ड त यो जुनीमा यस्तै होला, अर्को जुनी दिनुपर्छ
एउटा त जन्मेको होला नि कहीँ कहीँ कसलाई। त्यो एउटाले भनेको थियो नि, यसो भन्दै थियो, मेरो हुनेवाला कहाँ छौ तिमी, त्यो केटीलाई हाई कि हाई भन्दा दुनियाँ केटीलाई हाई कि भनेर भनेपछि त्यसले त त्यो त्यसले त त्योसँग बिहा गर्छ, त्यो केटाले त मलाई हाई कि हाई भने यस्तो दिमाग खराब गरेको कि भन्दा मेरो बेइज्जत हुन्छ।
मेरो होला,
त्यसो नभन्नु भन्दा त्यो भिडियो बनाइरहेको देखेको थिएँ।
त्यस्तै होला मेरो पनि पारा।
कहाँनिर कसलाई फेरि के अरे I love you please I miss you भन्दा बाँच्नै सक्दिनँ भन्दै अब भने
म तिमी बिना म त बाँच्नु सक्दिनँ भन्दै आएको होला है, बाँच्नै सक्दिनँ तिमी बिना त म बाँच्नै सक्दिनँ भनेको होला। लास्टमा म बिना नबाँच्नु सक्ने बनाइदिन्छु म त। होइन, कस्तो हुन्छ भने हुन त जसको पनि पास्टर त हुन्छ, र प्रेजेन्ट आफ्नो भइसक्यो, फ्युचर पनि आफ्नै हो जस्तो लाग्छ।
यस्तो हो साथीहरू, कोही बिना कोही बाँच्नै नसक्ने भन्ने केही पनि छैन यहाँ।
त्यो त छैन,
यो जुन यो जमानामा कस्तो भने आफूलाई को होइन यस्तो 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 आफूलाई को चाहिएको छ, कुन टाइममा को चाहिन्छ त्योसँग क्लोज हुँदो रहेछ क्या मान्छे।
छोटो बुद्धि गर्ने हो क्या मान्छेले आजभोलि होइन।
कति स्वार्थी छ हो किन भन न, अति स्वार्थी छ।
स्वार्थी छ दुनियाँ,
अब एक्लै पनि संसार नचल्ने, अनि यसो होइन गर्दा पनि अब त्यस्तो
चल्दैन। इभन फेसबुक, इन्स्टाग्राम, टिकटक केही युट्युब केही चल्दैन कि, कोही त चाहिन्छ चाहिन्छ।
त्यो क्या अब है
मैले नि फिल गर्दैछु कि अब एउटा चाहिँ चाहिन्छ,
होइन हो, संसार अलिकति चल्दैन होइन अब, तर चलाउँ है भन्दाखेरि पनि अब त्यस्तै हो क्या।
अति चाहिँ नचलाम।
आफूलाई सुइटेबल हुने टाइममा सुइटेबल मान्छे नै चाहिँ रोज्दै रोज्दै जाँदो रहेछ क्या।
त्यो चाहिँ स्याउको खोर रहेछ क्या साथीहरू।
अनि त्यस्तै क्रममा चाहिँ मान्छेहरू अलग हुने छुट्टिने हुन्छ होइन।
अनि
अब गुनासो पनि कसलाई गर्नु, कति गर्नु, केलाई गर्नु होइन। ठिक छ, जानेलाई बाटो छ, बस्नेलाई माटो छ भने जस्तै हो, त्यही हो।
जापेटले जस्तो अब हामी अब यो हामी पनि भयो सामानमा यसको ड्रेस बनाएर के
तल झर्दा वान पिस बनाएर लगाइहाल।
झर्दाखेरि एउटा भिडियो वान पिस भाइरल भइहालिन्छ नि। मलाई त भाइरल हुनु छैन त्यस्तो गरेर चाहिँ, इभन मलाई चाहिँ हुनु छैन।
मलाई चाहिँ छ त
हुनु छ भने भन्नु होइन, म बनाइदिनु चाहिँ रेडी छु भन्नु खोजेको।
ल, अब लुगा लगाइसक्यो बोतलले, अब चारवटा खोल्यो भने यहाँ यहाँ तलसम्मै पुग्ने रहेछ ल।
अघि यो नाङ्गे रहेछ होइन, छोप्ने कुरो छोपिहाल्यो त।
छ्या, दिदीबहिनीको डेटिङ चाहिँ यस्तो हुँदो रहेछ क्या
तपाईँहरूलाई पनि हामीसँग यसरी नै टाइम स्पेन्ड गर्नु मन छ भने comment down please, comment down.
छ भने फेरि कमेन्ट
तपाईँहरूलाई पनि हामी हाइकिङ लग्छौँ, लग्ने चाहिँ लाग्छौँ, तर हाम्रो पैसा हुँदैन नि फेरि, हामीसँग पैसा हुँदैन नि फेरि,
पैसा गरिब दुखी पातमा बसिरहेको छु यहाँ
पैसा चाहिँ हुँदैन। आफू पैसा बोक्ने अनि हामीसँग आउने, हामी लगिदिन्छौँ यो ठाउँ त्यस्तो ठाउँ यस्तो हो यस्तो भनेर हामी जस्ट के भन्छ वर्णन चाहिँ गरिदिन्छौँ, तारिफ पनि गरिदिन्छौँ अलिअलि।
आउने। तर यस्तो हो, यहाँ हेर न, यहाँ आएर यति हावा खाँदा, यति यो नेचरसँग कनेक्ट हुँदा हामीलाई किन बोयफ्रेन्ड चाहिएको छ र?
घुलमिल हुँदा चाहिएको छैन
न न न न न न
न, we don't need boyfriend, no no no.
होइन, कस्तो भने नि म आफै सोध्छु कि एक्लै बाँच्छु भन्दा पनि गाह्रो हुने।
होइन, तपाईँ बाँच्नु सक्नुहुन्छ, के अरे हामी सबै बाँच्नु सक्छौँ एक्लै एक्लै।
तर यो समाजले दिँदैन क्या। साँच्चै भनेको अब म होइन, म बोयफ्रेन्ड छैन अनि मलाई कस्तो म अहिले सुइटेबल लाइफ जिरहेको छु नि त, झन् आफूले भने जस्तो जिरहेको छु। तर गाउँकोले के भन्छ नि, बोयफ्रेन्ड छैन, बोयफ्रेन्ड त हुनुपर्छ।
बुढी भइसक्यो,
अब म जबरजस्ती हुनुपर्छ, अब कसरी हुनुपर्थ्यो, अब छँदै छैन त।
जबरजस्ती
अनि अब प्रेसर दिन्छन् कि दिन्छ धेरै नै।
त्यसरी प्रेसर नदिनुहोस् अर्कालाई।
अब मेरो फ्यामिलीले मलाई अहिले चाहिँ त्यस्तो नभने पनि गाउँकोले अब भनिहाल्छ नि त। अब मेरो छैन भन्दा पत्याउँदैन, छ भनौँ भने आफूलाई रिस कहाँ छ,
कहाँ छ? खै खै चस्मा खोलेर हेर्दा पनि देखिँदैन।
कहाँ छ, छैन।
होइन यस्तो छ हौ, मलाई मेन कुरा चाहिँ मान्छे यति स्वार्थी भयो कि आफूलाई कुन टाइममा को चाहिन्छ कस्तो चाहिन्छ त्योसँग सङ्गत गर्ने भयो के।
गर्ने भयो, गर्ने नि त्यही हो।
अनि सेल्फिसनेस बेसी भयो क्या, होइन टु मच हो यार, too much too much too much too much.
टु मच चाहिँ नहोस्, ठिक्क चाहिँ हुनु पऱ्यो। अहिले त सबै हो नि, हामीले सोचेको भन्दा धेरै डिफ्रेन्ट छ।
अनि त्यो दुनियाँ देख्दाखेरि त एक्लै बस्नुपर्छ जस्तो पनि हुन्छ, तर फेरि एक्लै बाँच्न पनि यो संसारमा अलिक गाह्रो गाह्रो नै छ है। अनि एउटै मुटु कतिचोटि टुक्राएर बाँच्नु भने।
यसरी क्या, फेरि एउटा मुटु के अरे दुईवटा पिस भयो थियो, त्यो दुईवटा पिस एक एकवटालाई के अरे फेरि मन परायो, फेरि त्यो पिस भयो। अहिले त छरबन्ड छ, छरपष्टै छरबन्ड यत्र तत्र।
छ र पस्टै यत्र तत्र छ, तर हामीलाई केही मतलब छैन।
तर हाम्रो बोयफ्रेन्ड चाहिँ छैन। मलाई त्यही पिर लाग्छ घरिघरि
नहुँदा पनि पिर है,
लाग्छ। अब पत्याउँदैन नि त, अब स्विट 16 हो भनिदिँदा पनि पत्याउँदैन न, स्विट 16 नै जस्तो त लाग्छ।
नहुँदा के टेन्सन, कसैको केही खानु परेको छैन, आफ्नै पैसाले किन्ने खाने।
स्विट 16 नै हुनुहुन्छ हामी, प्लस त्यसमा 10 त हो नि, प्लस त्यसमा 10 हो।
त्यसमा 10 मात्रै होइन 15 पनि जोडा।
तपाईँको होला 15, आफू त प्लस 10। अब अर्को वर्षदेखि मात्रै त्यो पनि
15 नै जोड्दा पनि हुन्छ।
नेचर सँगसँगै ताजा हावा, ताजा हावा अरे, ताजा हावा सँगसँगै ताजा फलफुल।
मलाई क्या मेरो पर्मानेन्ट इन्कम चाहिँ ढ्वाक्क होइन, त मरे पनि बाँचे पनि बिराम भए पनि तैँले काम गरे पनि नगरे र पैसा यति आउँछ भनेर भनिदियो भने मलाई बोयफ्रेन्ड पनि चाहिँदैन, कोही पनि चाहिँदैन। हप्ताको सुन, हप्ताको एक दिन आउँछ यसरी
मलाई त्यो इन्कम पनि चाहिँदैन, मलाई भने भन्नु मार्छ क्या।
चक्कु छ नि फेरि हातमा, बन्दनाले ल्याएको, बन्दनाले ल्याएको टुक्स आमा।
खेल्ने हो, खेल्ने हो, खतरा हो नि।
अनि फेरि के अरे होइन फाइनेन्सियल इमोसनल सपोर्ट चाहिँ कसले पनि पर्मानेन्ट गर्दैन रहेछ होइन।
गर्दैन
सो त्यही भएर त्यो एक्स मात्रै थपिँदै जान्छ कि
एक्स एक्स।
यस्तो क्या एक्स
मलाई पनि अहिले किन बोयफ्रेन्ड बनाउनु मन लाग्दैन भने, किन बेकारमा होइन एक्सको सङ्ख्या बढाउने, त्यो पनि एक्स थियो, त्यो पनि एक्स थियो, त्यो पनि एक्स।
त्यो थपिन्छ क्या, सङ्ख्या मात्रै बढ्छ। बढाउने एक्स थियो भनौँ, थपेर जनसङ्ख्या बढे, यहाँनिर बित्थामा सङ्ख्या बढेर कस्तो हो अन्त।
अनि मान्छेले यसो हेर्दा सुन्दाखेरि पनि ए फलानाको एक्स यो थियो अरे, त्यसको एक्स यो थियो अरे भनेर किन गर्ने भनेरै बोयफ्रेन्ड बनाउँदिनँ कि म चाहिँ। अब त्यस डाइरेक्ट अनि भलाद्मी भलाद्मी
एकदम भलाद्मी भलाद्मी भइगएको क्या हामी। त्यो पनि भयो भने त एउटै मुटु कतिचोटि टुक्रा पार्नु होइन।
टुक्रा पनि पार्दैन। मेरो त एउटा मुटु कहिले टुक्रै भएको छैन, यो सिङ्गल मुटु हो, सिङ्गल मुटु हो, छैन।
गफ देता विश्वास लाग्छ? कसले गर्छ विश्वास?
कस्तो कि विश्वास, किन विश्वास हो त्यही त हो कुरा भनेको, विश्वासै गर्दैन र ठुलो कुरा भइरहेको छ त।
यो संसारमा विश्वास कसले गर्छ?
अब त्यो टुक्रा हुनुको लागि किनकि म आफै स्ट्रङ, ए म आफै स्ट्रङ थिएँ क्या।
यसरी टुक्रा हुन्छ क्या? अघि एउटा थियो, अब दुईटा भयो होइन, अब चारवटा हुन्छ, यस्तै हुन्छ क्या। ल
यो अर्को पो त के अरे, अरूको मुटु पो के अरे स्याउ जस्तो, मेरो त नरिवल जस्तो माथि टुक्रिँदैन नि त,
टुक्रेपछि छर्ल्याम्मै हुन्छ होइन।
भत्ताभुङ्ग हुन्छ,
ल जा
स्याउ जस्तो हुनेको, कमलो मन हुनेको।
यस्तो छ
मेरो मन कमलो छैन नि,
आमै
के थाहा।
खर
त्यो अलिक नमिठो भयो है, अलिक मिठो थियो है,
अलिक न अन्त के भयो, एउटै स्याउ पकाउँदै गएपछि यस्तै त हुन्छ त।
होइन अलिक मिठो हो योभन्दा, यो फस्याएको फस्याएको।
यो बज्यालाई टाउकोमा हान्नुपर्छ तलबाट।
तपाईँलाई होइन यस्तो साथीहरू, अब हामीले चाहिँ यहाँनिर बसेर फलफुल खाइसक्यौँ, चिया कफी। अनि अब हामी एकछिन यहाँनिर बसेर फोटोसोटो भिडियो सिडियो बनाएर जाने भन्दैछौँ। अनि मेरो जुत्ता यहाँ छ यसरी, हाम्रो नाना उहाँ हुनुहुन्छ अघिसम्म। मलाई पुरा चस्मा नलाई चाहिँ नहुँदो रहेछ, चस्मा नलाई चाहिँ नहुँदो रहेछ। जे होस्, यो चाहिँ मेरो खुट्टा यस्तो भइसक्यो हालत, छी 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 भएको छ। अनि यहाँ कफीहरू यसरी भद्रगोल गरिएछ।
भद्रगोल गरिएको छ अगाइयो।
अनि यहाँ अरू आउनेहरूले उहाँ फोटो के अरे फुल टिप्दैछन्। अब हामीलाई पनि त टिपिदिन्छन् होला नि अलिअलि त भन्ने आशमा छु साथीहरू। सो अब म पनि हेर्नु जाँदैछु, आउनु नाना तपाईँ पनि।
फुलहरू टिप्नुपर्छ अलिअलि, अनि फोटो खिच्नुपर्छ। धेरै त टिप्नु हुँदैन, हामीलाई पनि थाहा छ, त्यही पनि थोरै त टिप्दा हुन्छ होला। सो यो बहिनीले चाहिँ यहाँ फुल टिपिरहेछ, हेर्नु न। म अलिअलि ग्रास टिपेको एक दुईवटा मात्रै गुराँस।
ग्रास के भन्छ ग्रास?
म बसेर कसरी यसरी बोल्छु, तपाईँ मेरो एकदम गराउनु भएको छ कि। अनि मैले अब सुज लाउने पर्ने भयो, किनकि अघिसम्म मैले खोलेको थिएँ, गर्मी पनि बढेको थियो, अहिले अलिक कम कम भयो। तर नि गुराँस नेपाली रास चाहिँ फुल टिप्नु गएर मेरो खुट्टैभरि ए के भन्छ खुट्टैभरि काँडा बिज्यो, त्यही भएर अब सुज लाउनु पर्यो। सुज लाएर के साह्रो छेत्तेरी गएको हातैभरिको कालो लागेछ नि त फेसैभरि। अब त यतातिर के अरे ऊ खेल्नु बस्ने बेला भयो, सिकार खेल्न। ल्या मै त देखिँदैन रे एकछिनमा, म क्यामेरा अफ गरेर आउँछु। मै नदेखिँदो रहेछु, म चाहिँ मै देखिन्छु कि भनिरहेको थिएँ। अब चाहिँ हामी यहाँनिर फोटो सेसन गर्दैछौँ। अनि नानाले चाहिँ अब फोटो खिच्नु हुने अरे। अनि मैले अलिक थोरै एक दुईवटा फुल मात्रै टिपेको थिएँ, धेरै टिप्नु हुँदैन भन्ने मलाई नि नलेज छ। तर पनि अब यसरी घुम्नु आइसकेपछि एउटा फोटो नखिची त गुराँससँग हुँदै हुँदैन, त्यही भएर सो अब म नानालाई फुल दिन्छु अनि हामी फोटो खिच्छौँ।
ओके ल, अब यहाँ प्रपोज गर्छिन् यार मेरो बहिनीले, खै कसो पो गर्नु, यहाँ रेडी हुँदैछ है, रेडी।
कसरी वाह ल ल एक दिन चाहिँ हेर्नु गाइस, म यसरी नै मेरो बोयफ्रेन्डलाई प्रपोज गर्छु। तर त्यो यस्तो हो क्या, हेर्नु गर्छु भन्दा नि बोयफ्रेन्ड बनायो भने बहिनीहरूलाई होइन बनायो भने चाहिँ, किनकि ऊ चाहिँ मेरो लाइकको हुनु नि त, केटाले मात्रै डाउन गरेर प्रपोज गर्नुपर्छ होइन नि, केटीले यस्तो गरेर म I love you भन्छु।
बहिनीहरूलाई खिच्नु लाउनु पर्छ क्या।
अनि अब हामी फोटो खिच्छौँ है साथीहरू।
फोटो खिच्छौँ ल। उसले टिपेको पनि उसले नै हो, ऊ चाहिँ धेरै बहादुर छ नि, बहादुर फेरि के सोचेको होला।
मैले नि टिपेको हो सासू चाहिँ नि फेरि के हो सानो हेर्दा मात्र सानो हो नि फेरि, के सोचेको होला, हेर्दा मात्र सानो हो नि फेरि। जस्तो जस्तोलाई त को मुनि सम्झना कुचमा, आहा गीतै आउँदैन नि।
गुराँसको फेद मुनि सम्झनाको छाया।
फोटो सेसन यस्तो दामी हुन्छ, म फोटो यस्तो राम्रो खिच्छु साथीहरू, तपाईँहरूलाई थाहा नै छैन।
तपाईँहरूलाई के थाहा भन न,
तर के भयो फोहोर भयो। अब फोटो हुँदैछ, मेरो फोटो सेसन चलिरहेको छ। अनि अर्को फोनबाट अनि म चाहिँ फोटोको लागि पोज दिँदैछु नि त।
कता हिँडेको बिजुली बलेर हट भएर पट भएर हेरेको हेरे भाइहरू हेरेको हेरे बहिनीहरू फुल टिपेको टिपेको।
हात भाइहरू हो कस्तो केटोहरू टिपेकै। सो गाइस आज चाहिँ हामी दिदीबहिनी मस्त रमाइलो गऱ्यौँ, घुम्यौँ, फोटो खिच्यौँ, गीत गायौँ, करेङ्गे नाच्यौँ, टिकटक बनायौँ।
घुमेंगे फिरेंगे मस्त करेंगे। हाँ बाजिम पनि
अनि धेरै त बाजेन, अहिले पनि त्यस्तो छ, धेरै चाहिँ बाजेन, म अलिअलि डिस्कस परेको थियो। अनि अब हामी धेरै
फर्स्टमा दामी आएको थियो टिकटक, अनि भरे ए हुँदैन नाना भनेर क्यान्सल गरेर छैन, अनि खालि क्षमताको छैन।
म चाहिँ राम्रो आएको थिएन नि त, अनि आफू नराम्रो आएको त कसरी हुन्छ त। अनि त्यति गऱ्यौँ। अनि त्यति गरिसकेपछि के भयो भने हामी जस यस्तो भनाभन भए जस्तो भयो भन्नु त हामी नर्मल हो, जहिले पनि त्यस्तो भइरहेको हुन्छ। अनि यति गरिसक्यौँ। अनि अहिले चाहिँ जस कति बजे टाइम हेर्नु त, 5:17 भइसकेको छ।
5:17
अनि यो जङ्गलभरिको मान्छे, यो पुरै होल जङ्गलभरिको मान्छे कोही पनि छैन कि, अब हामी दुईजना मात्र बाँकी रह्यौँ।
सबै सक्यो, कोही छैन
अनि अब हामी पनि यहाँबाट लाग्नुपर्छ भन्ने सोचमा छौँ होइन, त्यो त हुनै पर्छ।
हाम्रो भनाइ छ।
अनि हामी निस्किँदैछौँ। सो आजको लागि tata, bye bye, see you soon in next vlog.
vlog बाई बाई।
यस्तै यस्तै हामीलाई हेर्दै गर्नु होला, झगडा सगडा। सो किप रमाइलो हुन्छ।
रमाइलो हुन्छ नि। Keep subscribe, keep watching,
Like, comment, share, subscribe सधैँ हुनु पर्यो नि guys.
subscribe.
Bye bye, see you soon.